रोमानियामा सेवा गर्नुहुने प्रभुका आदरणीय छोराछोरीहरू जो लोकल फेलोसिप यसरी अनलाइनद्वारा गर्दै हुनुहुन्छ, जतिजना उपस्थिति हुनुभयो सबैलाई प्रेमी जय मसीह की।
जय मसीह।
अनि प्रभुमा भएर धेरै धेरै धन्यवाद, तपाईहरुले यो समय दिनुभयो। तपाईहरुसँग यसरी अनलाइन मार्फत भए तापनि भेटघाट गरिकन केही परमेश्वरको वचन हेर्ने अनि यसरी परमेश्वरको कामको विषय लिएर परमेश्वरले कसरी मलाई यसरी बचाउनु भयो, प्रभुले यही अगुवाई गर्नुभएको छ यी दिनहरूमा। अस्ति पनि म पोल्यान्डको सेवाकाईमा उपस्थिति भएको थिएँ, त्यहाँ पनि त्यही अगुवाई गर्नुभयो। मैले आज बाइबल स्टडीको समयभन्दा पनि सानो मेरो गवाही अनि प्रभुले माल्टामा कसरी काम गर्नुभयो भन्ने विषयमा प्रभुले अगुवाई गर्नुभएको छ। तपाईहरुले प्रार्थनामा याद गरिदिनुहोस्। अनि तपाईहरुले दिनुभएको यो समयको लागि फेरि पनि प्रभुमा भएर एकदम धेरै धन्यवाद। र जतिले यो सेवाकाईमा बलिदान स्वरूप तपाईहरुले यो काम गरिरहनु भएको छ, तपाईहरुको जो टिम छ, हामी ब्याकमा रहनेहरू प्रभुको छोराछोरीहरूले उहाँहरूको निमित्त, उहाँहरूले गरेको परिश्रमको निमित्त, उहाँहरूले गर्नुभएको एरेन्जमेन्टको निमित्त हामी बडो जोडले बोझसहित प्रार्थना गर्नुपर्छ। अनि यसरी यो अनलाइनमा यसरी सेवा बसिराख्दाखेरि मलाई पनि विगत याद आए, हामीले पनि यसरी नै है प्रभुको दयामा हामीले अनलाइनदेखि नै सेवा सुरु गऱ्यौँ। अनि त्यसको निमित्त चाहिँ हामीलाई युके बेरेका अघिबाट नै जो प्रभुले एउटा परमेश्वरको योजनामा जो आज परदेशमा छन्, आज सेवाविहीन छन्, त्यतिकैमा कोभिड आए, अनि कोभिडले नै आज यो सबै कुराहरू यो अनलाइनको आज सेवाको सुरुवात भए। त्यसो हुँदाखेरि युके बेरेकालाको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। उहाँहरूले आज युरोपमा मात्र होइन, आज इजरायल विभिन्न जग्गाहरूमा यसरी अनलाइनको माध्यमद्वारा भए तापनि प्रभुसँग नजिक हुने, प्रभुसँग जोडिने अनि हाम्रो प्रभुको छोराछोरीहरूलाई चिनजान एकतामा ल्याउने काम आज उहाँहरूले गरिरहनु भएको छ। यो पनि निश्चय सजिलो छैन, धेरै आज यसमा बलिदान चाहिन्छ। अनि युकेका अङ्कल, दाजु, बडाहरू यसमा लागिरहनु भएको छ। त्यसो हुँदाखेरि हामीले उहाँहरूको यो बलिदान स्वरूप जो गर्नुभएको यो सेवाकाई, जो परमेश्वर प्रार्थना सहित गरेको यो योजना, यसको निमित्त पनि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। म एक दुईवटा कुराहरू अगाडि भनिहाल्नु पर्यो, भरे बोल्दा बोल्दै बिर्सिजान्छ। अनि हामीले विगत महिनादेखि युके बेरेका हाम्रो अङ्कल दानियलसँग प्रार्थना सहित बातचितहरू भइरहेको छ। तपाईँहरूलाई पनि सायद केही जानकारी होला। हाम्रो नाम्रेका भाइ बहिनीहरू, हामी जिम्मेवारहरू यहाँ बस्यौँ, प्रार्थना गऱ्यौँ। अब युरोपमा पनि प्रभुले आफ्नो काम गरिरहनु भएको छ। अब हाम्रो क्रोएसिया, रोमानिया भयो, पोर्चुगल, साइप्रसमा छ, पोल्यान्ड, ग्रिस, जर्मन, फ्रान्स है, यी इत्यादि यो जग्गाहरूमा छन्। तर हामी एक अर्कालाई आज चिनिरहेको छैनौँ है। अब मलाई पनि तपाईँहरूले कति चिन्नु, माल्टा माल्टा मात्र भन्छ, तर हामी एक अर्कामा हाम्रो चिनजान छैन, त्यति हाम्रो कन्ट्याक्ट बोलचाल छैन। अनि युरोपमा चाहिँ प्रभुले आफ्नो कामहरू गरिरहेको छ। अब माल्टामा प्रभुले यो युरोपमा मेसको पनि आज स्थापना गरिदिनु भयो। अब यहाँ मेस पनि सुरु भएको छ। अब यसरी है पोर्चुगल, रोमानिया, विभिन्न आज देशको लागि प्रार्थना भइरहेको छ। अनि हाम्रो चाहिँ एउटा बोझ प्रभुले दिनुभयो। प्रभुको इच्छा भए, प्रभुले हामीलाई सामर्थ्य दिएको खण्डमा हामी युरोपभरि जति छरिएर रहेका छौँ, आज एक दिनको या दुई दिनको एउटा बातचितको सेवा, भेटघाटको सेवा, एउटा स्पेसल सेवा जस्तो गर्ने प्रभुले मनसाय दिनुभएको छ। अनि यस विषयमा मैले अङ्कल दानियलसँग पनि बातचित गरेँ, साथै एल्सादाई कालिम्पोङमा पनि यसको लागि प्रार्थनाको लागि निवेदन गरेँ, बातचित भएँ। उहाँहरूले पनि प्रार्थना गर्नुपर्छ भन्नुभएको छ। प्रभुको इच्छा भए है हामीले एउटा जग्गा जस्तो माल्टामा भयो भने 2 महिना 3 महिना कसरी गर्ने, अर्को जग्गा यसरी हामीले गर्न सक्यौँ भने एउटा प्रभुको काम पनि हुन्थ्यो अनि एउटा हाम्रो भेटघाट चिनजान है, प्रार्थना अनि हामीले सेवा पनि पाउँथ्यौँ। त्यो मनसाय चाहिँ यो मनसाय प्रभुले दिनुभएको छ। यस विषयमा हामीले प्रार्थना गरिरहेको छौँ। हजुरहरूले पनि गर्नुहोस्, गरिरहनु भएको होला। अब यस विषयमा अब यो युकेको सेवा सकेपछि बातचितहरू अघि बढाउने कुराहरू भएको छ। त्यसो हुँदाखेरि हामी सबैले प्रार्थना गरौँ। ल हुन्छ, मनमा प्रार्थना गरिदिनुहोस्। आज चाहिँ प्रभुले, मैले फेरि पनि भने, प्रभुले छोटो एउटा जीवन गवाही अनि परमेश्वरले यो माल्टामा कसरी आफ्नो काम गर्नुभयो यस विषयमा हामी हेर्छौँ। थोरै समय रह्यो भने एउटा वचन पनि हामी पढ्छौँ, त्यसलाई पनि हामी हेर्छौँ छोटो समयमा 45 मिनटमा सबै कभर गर्ने गरी। त्यसो हुँदाखेरि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। ल हुन्छ, आउनुहोस् मसँग तपाईँहरूले यूहन्ना पत्रीमा आउनुहोस्। यसको हामी 5 अध्यायको 10 पदलाई है दया गरिकन त्यतैदेखि कसैले पढिदिनुहोस्। अनि त्यस पश्चात एकजनाले चाहिँ
परमेश्वरको
हजुर अनि
विश्वास गर्छ उसको आफैभित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुट तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन।
हुन्छ, धन्यवाद। अब एउटा अर्को पनि यशायाह 43 को 13 पदलाई पनि पढिदिनुहोस्। यशायाह 43:13 पद। पहिले त मेरो नाम चाहिँ टिमोन राई, मेरो स्थानीय घर धरान सुनसरी हो र म सेवाकाई पनि धरान सियोन प्रार्थना भवनमा नै 2014 सालदेखि चाहिँ निरन्तर त्यहाँनिर सेवा गरिरहेको छु। र यसरी 18 सालमा चाहिँ म यसरी माल्टा आएको हुँ र 18 सालदेखि लिएर आजको दिन तक प्रभुको दयामा यहीँ रहिकन सेवा गर्दै प्रभुले दिनुभएको नोकरी कामधन्दा गर्दै म बसिरहेको छु। हुन्छ, अब मेरो गवाही चाहिँ अब भन्नुपर्दाखेरि अब सबैको आफ्नो परमेश्वरलाई पाएपछि आफ्नो जीवन गवाही हुन्छ। अनि मेरो पनि प्रभुले राखिदिनु भएको गवाही छ। प्रभुलाई मैले कसरी पाएँ, प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन मेरो कस्तो थियो, अनि प्रभुलाई पाएपछि आज परमेश्वरले कसरी विश्वासमा बढाउनु भयो, परमेश्वरले आज मेरो जीवनमा आज गर्नुभएको कामहरूको विषयलाई नै आज जहाँसम्म लाग्छ प्रभुमा भएर भन्नुपर्दा त्यसलाई नै आज गवाही भनिन्छ है। त्यसो हुँदाखेरि म पनि एउटा हिन्दू घरानामा जन्मिएको, एउटा म राई घरानामा जन्मिएको, एउटा हिन्दू राई भन्दा पनि मेरो बाबा चाहिँ धामी झाँक्री यस्तोहरू चाहिँ एकदमै नचलाउने, उहाँ चाहिँ एकदमै एउटा हिन्दू धर्म नै मान्ने एउटा पण्डितै जस्तो थिए। अनि हामी चाहिँ 5 दिदीभाइ, दिदी अनि हामी 5 दाजुभाइ। अनि मेरो बाबाको सङ्गत चाहिँ खालि त्यस्तै धार्मिक मान्छेहरूसँग मात्र हुने। अनि उहाँ चाहिँ एउटा विद्वानहरू अनि एउटा काले राई भन्ने तपाईँहरूले सुन्नु भएको होला, जसलाई चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्य भनिन्छ। अनि ऊ चाहिँ एउटा राजकीय सदस्य पनि थियो पहिलेको, ऊ पनि एउटा राई हो। उसले चाहिँ 31 वर्षको उमेरमा संस्कृत पढ्न थालिकन आज उसको नाम चाहिँ पहिले काले राई हो। अनि उसले 31 वर्षको उमेरमा चाहिँ संस्कृत पढेर संस्कृतमा PhD गरेको मान्छे। अनि मलाई अझ पनि याद छ कि ती स्वामीजीलाई चाहिँ, डाक्टर स्वामीलाई चाहिँ आज क्षेत्री बाहुनहरू जो पण्डितहरू हुनुहुन्थ्यो ठुल्ठुलो, आज उहाँहरूले पनि आज उहाँको खुट्टाहरू ढोक्ने काम गर्नुहुन्थ्यो, मैले देख्दा हुन्थ्यो। अनि मेरो बाबा चाहिँ एउटा धार्मिक लाइनमा भएको खण्डमा चाहिँ मेरो घरमा चाहिँ अब मन्दिरहरू अनि जोगीहरू सन्तहरू आउने ठुलो एउटा कुटीहरू बनाइदिएको थियो बाबाले है। म लगभग त्यति बेला 14-15 वर्षको हाराहारीमा थिएँ, किनकि त्यो कुराहरू मलाई याद छ। अनि मेरो 4जना दाजुलाई चाहिँ पक्का व्रतबन्ध गरिकन आज यो जनै पनि लगाइदिने काम हाम्रो बाबाले गर्नुभएको थियो है। एकदमै उहाँ चाहिँ एउटा एकदमै धार्मिक मान्छे थिए है। अनि मेरो बाबा यसरी धर्मकर्म गर्दै जाँदाखेरि उहाँले गेरु वस्त्र पनि पहिरेर उहाँ चाहिँ सबै आफ्नो व्यवहारहरू, आफ्नो परिवारहरू सबैलाई ठाउँमा राखेर उहाँ चाहिँ आफ्नो गुरुको साथमा गृहस्थी जीवन है आज त्यागेर चाहिँ उहाँ चाहिँ एउटा धार्मिक जीवन, एउटा के भन्ने त्यसलाई अब जोगी एउटा भेष धारण गेरु वस्त्र गरेर एउटा मन्त्रहरू लिएर एउटा एकदमै एउटा जोगी बनेर चाहिँ उहाँ चाहिँ घरहरू परिवारहरूलाई सबैलाई छोडेर त्यागेर पनि जानुभएको। तर उहाँको बिमारको कारणले गर्दाखेरि 3-4 वर्षपछि उहाँ फर्केर आउनुभयो है।
यस्तो छ मेरो अब छोटकरी व्याकरण। तर यस्तो बीच पनि प्रभुले म दुर्बललाई, कमजोरलाई आफ्नो समयमा प्रभुले मलाई बचाउनु भयो है। म चाहिँ एउटा त्यो घरानादेखि आएको एउटा व्यक्ति थिएँ। अब धेरै लामो हुन्छ, समय छैन, म छोटो छोटो टक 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 म भन्ने प्रयत्न गर्छु है। त्यसो हुँदाखेरि समय बित्दै गएँ। त्यसपछि म हङकङ 2009 सालमा म हङकङ गएँ। त्यो आइडीको सिलसिलामा मिलाएर गएको थिएँ। अनि हङकङमा नै मैले परमेश्वरलाई चाहिँ है, आज त्यस्तै हो, अब धेरै कुराहरू हुन्छ, तर आज अशान्ति, गडबडी, आज एकदमै छटपट्टि, आनन्द नभएको जस्तो अनुभवमा म पनि थिएँ। तर समयमा प्रभुले माउन्ट हर्मन है, हङकङ है, त्यो बेला जोर्डनमा पनि सेवा हुन्थे। त्यहाँनिर चाहिँ मैले प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाता भनिकन मैले ग्रहण गरेँ। त्यो मिति चाहिँ है 2012 साल आज 6 महिना 14 तारिकको दिन रहेछ। नेपाली चाहिँ 2069 साल 2 महिना भनेपछि 2 महिना 31 गतेको हाराहारीमा हो है। त्यति बेला 8:45 बजे बिहिबार हाम्रो बडा, मैले नाम कस्तो टक्कैसँगले भुलि पठाएँ, अस्ति कनानमा रहनुहुन्थ्यो, बडाको नाम टक्क मैले भुलेँ, कसैलाई थाहा छ भने भनिदिनुहोस् त, मुखमा आइरहेको छ।
एनबी साई बडा होला नि।
साई बडा, हजुर, माफ गर्नुहोस् हजुर। उहाँको उपस्थितिमा मैले हङकङमै प्रभुलाई आफ्नो मुक्तिदाता भनिकन मैले विश्वास गरेँ। अनि विश्वास गरिसकेपछि मलाई मेरो नाम चाहिँ खास संसारको नाम चाहिँ थानेश्वर राई हो। अनि बडाले नै मलाई फोन गरिकन, बाबु तिम्रो नाम चाहिँ अब थानेश्वर होइन, प्रभुमा तिम्रो नाम चाहिँ आज टिमोन है, टिमोन राई, तिमीलाई चाहिँ अब प्रभुको छोराछोरीहरूले चर्चमा चाहिँ टिमोन भनेर बोलाउँछ भनिकन उहाँले नाम पनि दिनुभयो। त्यसरी मैले 2012 सालमा प्रभुलाई पाएँ। अनि त्यसपछि मेरो कामहरू पनि आइडीको कामहरू त्यति बेला हुन्थ्यो, तर मेरो काम चाहिँ बिग्रियो है, बिचमा बिग्रियो। अनि मलाई पनि त्यसपछि हङकङ बस्ने चाह भएन। र अहिले समग्रमा यो समय तक प्रभुले मलाई ल्याइ पुऱ्याउँदाखेरि मैले यसो प्रार्थना गर्छु, विचार गर्छु, हङकङ जानुको माध्यम चाहिँ मात्र जीवित परमेश्वर प्रभु येशू मसीहलाई चिन्नको लागि, परमेश्वरलाई ग्रहण गर्नको लागि मात्र म त्यहाँ पुगेको रहेछु भन्ने कुरा चाहिँ म अहिले कन्फर्म हुन्छु। किनकि आज हङकङमा मेरो जीवन आज ठिक थिएन है, एकदमै फ्री ठाउँ है, यस्तै हो अल्लारे बल्लारे जीवनमा है। आज त्यहाँ म रहेको भए आज यो अवस्थामा म हुन्न थिएँ होला, मसँग आइडी हुन्थ्यो होला है, मसँग धेरै कुराहरू हुन्थ्यो होला। तर हाम्रो मुक्तिदाता जो आज उद्धारकर्ता मुक्तिदाता जो आज परमेश्वर जो सर्वशक्तिमान परमेश्वरलाई आज मेरो साथमा म पाउने थिइनँ होला, मैले चिन्ने थिइनँ होला। त्यसो हुँदाखेरि मलाई लाग्छ हङकङ पुर्याउने पनि आज परमेश्वरकै योजना होला। त्यस पश्चात म 2009 सालमा गएँ, 12 सालमा म मेरो कामहरू भएन, अब मैले ग्रहण गरेँ आलो काँचो मान्छे, मेरो विचार, अनि म नेपालै जाने मलाई मनसाय भयो, बरु भयो भने नेपालदेखि नै गर्छु मिलाउँछु भन्ने पनि सोच भयो है। तर त्यो नहुने काम रहेछ है। म जब आत्मा बढ्दै जाँदाखेरि है आइडी किन्ने आज त्यो पनि आज एकदमै प्रभुमा चाहिँ असल ग्रहणयोग्य हुने रहेछ। आज एकदमै त्यो नक्कली बिहा गर्ने यस्ता धेरै कुराहरू है, जो चाहिँ आज म आलो काँचो हुँदाखेरि त्यो म नेपाल आएर गरेँ, तर आज भएन, धेरै रुपियाँ पैसाहरू डुबे है। त्यसो हुँदाखेरि आज नहुने काम आज नहुने रहेछ। तर त्यो बेला म आलो काँचो थिएँ, मैले जानेन है। आज तर परमेश्वरको योजना अर्कै रहेछ। अनि त्यस पश्चात मैले त्यो हङकङको कुराहरू पनि आज छोडिदिएँ है। त्यस पश्चात मेरो अब कुराहरू धेरै लामो हुन्छ, तर एउटा कुरा चाहिँ आज परमेश्वरलाई मैले पाउने, परमेश्वरलाई चिन्ने कारण चाहिँ छोटकरीमा मैले भन्नुपर्दा मेरो श्रीमती है, मेरो वाइफले आज परमेश्वरको आज बारेमा परमेश्वरको कुराहरू आज सुनाएर नै म आज है आज प्रभुमा आज आएको हुँ है। त्यसो कारण मेरो वाइफको चाहिँ घर चाहिँ बेलबारी हो है, बेलबारी गोसेन प्रार्थना भवनमा आज सेवा गर्नुहुन्छ है।
त्यस पश्चात म पनि आज नेपाल आएँ। अनि त्यसपछि मैले अब बप्तिस्मामा अब जाउँ। अब बप्तिस्मा मैले 12 सालमा म फर्केपछि मैले धरान सियोनमा नै बप्तिस्मा मैले यो 2012 साल 11 महिना 10 तारिकको दिन मैले गरेँ। यो चाहिँ 2069 साल 7 महिना 25 गतेको दिन शनिबार, जो चाहिँ आज अन्तिम जो पवित्र महासभाको अन्तिम सेवाकाई थियो, त्यो बेला मैले बप्तिस्मा आज गरेँ है। अनि उहाँले मलाई बप्तिस्माको प्रतिज्ञा पनि दिनुभयो। अनि हामी सबैले यो प्रतिज्ञालाई निश्चय नै आज हामी दाबी गर्दै प्रार्थना गर्छौँ। अनि प्रभुले मलाई प्रतिज्ञा पनि व्यवस्था 4:31 दिनुभयो मेरो लागि है। बप्तिस्माको प्रतिज्ञा प्रभुले दिनुभयो, उहाँले तिमीलाई त्याग्नु हुने छैन नत्र नष्ट गर्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ भन्ने प्रतिज्ञा प्रभुले दिइकन आजको दिन त यो प्रतिज्ञालाई प्रभुले कायम राख्नु भएको छ। अनि आज मेरो प्रार्थना यही छ, निरन्तर यही प्रार्थना म गर्छु, प्रभु तपाईँले दिएको यो प्रतिज्ञा चाहिँ आज जब तक तपाईँको आगमन हुँदैन यो दुर्बलको जीवनमा तपाईँले पुरा गर्नुहुन्छ भन्ने विश्वास सहित आज यो निरन्तर आज प्रार्थना गरेँ। यसरी मैले बप्तिस्मा पनि 2069 सालमा मैले लिएँ। अनि त्यसपछि म धरान घर भए तापनि अब म नयाँ भएको कारण अनि मेरो वाइफको चाहिँ आज परिवार चाहिँ आज अघिबाट नै आज प्रभुमा आज भएको कारण अनि त्यो घर परिवार चाहिँ आज परमेश्वरलाई आज आदर दिने है, परमेश्वरको डर मान्ने एउटा परिवार मैले पनि पाएँ है। जब म आत्मा बढ्दै गएँ, अहिले म विचार्छु है, त्यो परिवारमा मैले पाएँ। अनि म धरान है हुँदै यसरी बेलबारी हुँदै यसरी मैले गोसेनमै लगभग 2 वर्ष चाहिँ मैले त्यहाँ सेवा गरेँ है। गोसेनमा पनि धेरै आज मलाई आज प्रभुको जनहरूले आज प्रेम गर्नुभयो। म भन्न रुचाउँछु कि गोसेन चाहिँ एउटा मेरो एउटा पाठशाला हो है, आत्मिक पाठशाला, एउटा नर्सरी स्कुल, जहाँ मैले आज हरेक सेवाको प्याटर्नहरू, आज सेवाको कुराहरू आज सबै मैले त्यहीँनिर आज सिकेँ है। आज सन्डे स्कुल के हो, जवान सेवा के हो, दिदीबहिनी सेवा के हो, घरौ सेवा के हो है, आज आराधना के हो है, आज भिजिटको सेवाकाई के हो, आज यस्ता कुराहरू, आज दफनको सेवाकाहरू के हो, आज प्रार्थनाहरू के हो, यी सबै सेवाकाहरूको विषयमा आज त्यहाँ मैले सिकेँ। त्यहाँका आज दाजुहरू, अङ्कलहरू, बडाहरूले पनि धेरै आज सहायता गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो। यसरी मैले त्यहाँनिर सिकेँ। र 2014 सालमा चाहिँ म त्यहाँदेखि है अब सबै कुराहरू भइसकेपछि चाहिँ आज म 2014 सालमा चाहिँ धरान सियोनमा आएँ है। अनि धरान सियोनमा रहेर आज सेवा गरेँ। धरान सियोनमा पनि आज मेरो प्रिय मेरो दाजुहरू, मेरो अङ्कलहरू, बडाहरूले मलाई सुरुदेखि नै है आज उहाँहरूले बडो आज प्रभुमा प्रेम गरिकन मलाई डोराउनु भयो। अनि हुँदाहुँदै आज यसरी सेवाहरू गरिँदै गयो। अनि त्यसपछि मैले त्यहाँनिर आफ्नो व्यवसायहरू है, म चाहिँ एउटा कुक लाइनमा भएको कारणले मैले एउटा त्यहाँ व्यवसाय गरेँ है, एउटा फास्टफुड खोलेँ, चलाएँ, बसेँ, सेवाहरू गर्दै गएँ है। त्यस पश्चात मेरो आमा, मेरो दाजु, भाउजू, भतिज पनि हुनुहुन्छ, उहाँहरू घर परिवारलाई चाहिँ प्रभुलाई पाउनु भएको छैन है। तर निरन्तर प्रेरित 16:31 पदलाई आज हामी प्रार्थना गर्थ्यौँ। आज हामी पति पत्नीले है, आज कहिले पनि मैले मेरो परिवारलाई है आज मैले फोर्स गरिनँ, तपाईँहरूले चाहिँ प्रभुलाई आज पाउनुपर्छ, लिनुपर्छ भन्, तर आज सुसमाचारहरू सुनाउने अनि हामीले सक्दो हाम्रो जीवन, ख्रिस्टीय जीवन आज परिवारमा आज झल्काउने हामीले प्रयत्न हामी गरिरहेको थियौँ। प्रार्थना, हाम्रो पारिवारिक सेवा हामी बुढाबुढी बस्थ्यौँ, प्रार्थना गर्थ्यौँ है। पारिवारिक सेवा दिनको रातको प्रार्थनाहरू, सेवाहरू आउने जाने जति सक्छ प्रभुमा भएर हामीले एउटा क्रिस्चियन जीवन बिताउने हामीले प्रयत्न गरौँ। यसरी गर्दै जाँदाखेरि प्रभुको दयामा यो पनि भनिहाल्नु पर्यो, मेरो परिवारले हालसालै 2023 सालमा मेरो आमाले है आज त्यो सुन्नुभन्दा आनन्दको कुरा प्रभुमा भएर केही पनि हुन्न रहेछ एउटा परिवारको लागि है। त्यसो हुँदाखेरि उहाँहरूले पनि 2023 साल 8 महिना 4 गते है, यो सोमबार 2080 साल साउन 29 गते पर्दा रहेछ। अनि मेरो आमाले मलाई फोन गर्नुभयो एक दिन, म पनि आज तेरो परमेश्वरलाई आज म पनि पाउँछु, के गर्नुपर्छ छोरा तैँले भन् भन्दाखेरि है आज त्यो आवाज आज सुन्नुको आनन्द है कति आनन्द लागे। अनि प्रभुको आज खुसीको है त्यो आनन्दको आँसुसहित है मैले आमालाई सबै कुराहरू भने। अनि मैले प्रभुको दासहरूसँग बातचित गरेँ। अनि प्रभुको दासहरूले पनि सबै कुराहरू मिलाइकन है मेरो आमा, दाजु, भाउजू अनि भतिजले चारैजनाले एकै समयमा है आज प्रभु येशू मसीहलाई आज ग्रहण गरे है। अनि यो चाहिँ सबै आज मण्डलीको प्रार्थना, आफ्नो प्रतिज्ञा प्रभुले पुरा गरेको खण्ड। मेरो परिवार पनि अहिले पूर्ण छ है। अनि त्यो समयमा सानो कुरा है, त्यो बिसौँ तिसौँ वर्षदेखिको पुजेको त्यो मूर्तिहरू आज भरभरी थिए अहिले पनि। अनि त्यो फुटाएको छेडहरू भिडियो मलाई फुल टाइम ब्रदरले जानुभएको थियो, दुई तिनजना, उहाँहरूले त्यो मूर्ति फुटाएको, त्यो मन्दिरहरू तोडेको भिडियोहरू हेरेँ। अनि आमालाई पनि हेरेँ, आमाको चेहरामा अलिकति पनि निराशा पनि थिएन है। त्यो देख्दा चाहिँ म एकदम प्रभुमा आज धन्यवाद। वर्षौँदेखि उहाँले पुजेको त्यो मूर्तिहरू आज सबै बोरामा खाप्दै थियो, बाहिर बरन्डामा राखेर मार्तलले भचाउनेले भचाउँदै थियो, मूर्तिहरू फुटाउँदै थिए, मन्दिरको त्यो काठको उयोहरू सबै फुटाउँदै थिए, कसैले के हाल्दै थिए है। आज त्यो तामा पित्तल इत्यादि सामानहरू सबै लपेट पपेट गर्दै थियो। मलाई सबै भिडियो पठाए, तर मेरो आमाको चेहरालाई मैले निहारेँ है, अलिकति पनि उहाँमा निराशा हताशा थिएन। प्रभुको दासहरूले भजन गाउँदै है, आज प्रभुको महिमा गर्दै आज दुर्बलको घरमा आइकन आज ती सबै कार्यहरू आज गर्नुभयो। र अहिले एकदमसँगले अब आमा चाहिँ अलिक सक्नुहुन्न, तर भाउजूले चाहिँ एकदमै प्रभुमा आज बल गरिरहनु भएको छ। दाजु भाउजू चाहिँ सेवामा लागिरहनु भएको छ। यसरी प्रभुले यो दुर्बललाई बचाउनु भयो, साथै आज मेरो परिवारलाई पनि बचाउनु भयो। अनि कमजोर दुर्बलतामा सेवाहरू गरिँदै गयो। अनि एउटा वचन यहाँनिर हेर्नु मन लागे है, यहाँनिर आउनुहोस् त, पहिलो कोरिन्थी यो पनि हेरौँ। यो पनि एउटा गवाईको पाटो हो है। त्यसो हुँदाखेरि यो पहिलो कोरिन्थी 2 अध्यायको 9 पदलाई दया गरिकन कसैले पढिदिनुहोस्।
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
हुन्छ, thank you, धन्यवाद, वचन पढिदिनु भयो। र यो वचन पनि आज प्रभुले मेरो जीवनमा आज पुरा गर्नुभयो है। म आफूलाई भयङ्कर सेवा गर्ने त भन्दैन है, तर पनि प्रभुले मेरो हृदयमा, म नेपाल हुँदा पनि है, मैले प्रभुलाई पाउँदा पनि मलाई सङ्गति चाहिँ आज जस्तै अवस्थामा भए तापनि मलाई जाई जाइरहनु मनपर्ने, प्रभुको घरको कामहरू छ भने गरिरहनु मनपर्ने। अब पवित्र महासभा हुन्थ्यो, धेरै महिनादेखि कामहरू हुन्थ्यो, धेरै कामहरू हुन्थ्यो सेवामा, जाइरहनु मन पर्थ्यो। म यिनको परमेश्वरसँग नजिक भएर मेरो साथी इष्टमित्र मैले प्रभुलाई पाएपछि बिस्तारै बिस्तारै है आज मैले छोड्दै गएँ। साथीहरू चाहिन्छ तर हाई हल्लोमा त उहाँहरूसँग हिँड्ने डुल्ने त्यो कामै हुन्न थियो है। खालि आज सेवा सङ्गति भिजिट यस्तै आफ्नो दोकान सम्हाल्ने है, यी सबै कुराहरू हुन्थे। अनि हाम्रो जीवनमा पनि शैतानले अब दुष्टले के भन्ने एउटा निराशा हताशा पनि ल्याइदिएको थियो है। आज विवाह गरेपछि हामी सबैलाई एउटा सन्तान हेर्ने चाह हुन्छ है, तर आज हामीले 12 सालमा हाम्रो आज शादी भए तापनि हाम्रो बच्चा आज हुन सकेको थिएन है, धेरै वर्षसम्म बच्चा भएन है। एउटा प्रभुले गर्नुभएको एउटा महान काम है यो दुर्बलको जीवनमा है। आज परमेश्वर चाहिँ आज हिजो आज सदा सर्वदा एक समान रहिरहने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, जो हिब्रूको किताबमा लेखेको छ। किनकि हिजो प्रभुले जो काम गर्नुभयो आज पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ है। त्यसो हुँदाखेरि हाम्रो परमेश्वर चाहिँ एउटा जीवित परमेश्वर हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीलाई पनि हाम्रो सन्तान नभएको खण्डमा हामीलाई फिक्री थियो। अनि हामीले यो नानीको विषय लिएर चाहिँ एकदम धेरै उपचारहरू गऱ्यौँ है। अनि फाइनल एउटा उपचार इन्डिया धेरै ठाउँ गयौँ, अनि काठमाडौँ एउटा हस्पिटल, एउटा ठुलो एउटा डक्टर, यो चाहिँ बौद्धतिर त्यो हस्पिटलको नाम भन्न पनि अलिक अप्ठ्यारो खालके छ, अलिक नाम अलिक उच्चारण गर्न यो मण्डलीमा छु फेरि अलिक मलाई स्वतन्त्र भएन। र त्यो हस्पिटलमा आज हामीले अन्तिम हाम्रो उपचार भए है, हामीले प्रार्थना गरिरहेको थियौँ। अनि त्यहाँनिर एक डेढ महिना जस्तो त्यहाँनिर रहनु पर्यो, 2 महिना जस्तो रहनु पर्यो। त्यहाँ पनि प्रभुले आफ्नो काममा जाँदा हुँदी पनि प्रभुले त्यहाँ पनि आफ्नो सेवाकाईमा मलाई निरन्तर दोहोऱ्याउनु भयो। गोसेन प्रार्थना भवन, जहाँ चाहिँ त्यो बेला चाहिँ आज होल नाइट प्रार्थनाको सेवाकाई चेन प्रेयर सुरुवात भएको थियो, जिम्मेवारीहरूको बातचित थियो। अनि मै पुगेको समयदेखि नै त्यो सेवाकाई चाहिँ आज सुरु भएको थियो। अनि गोसेनमा पनि रहेर है धेरै आज त्यहाँ चाहिँ म भन्न सक्छु त्यहाँनिर आज प्रार्थना आज धेरै आज म त्यहाँनिर बलियो बनेँ है। त्यहाँ प्रार्थना मैले गर्न त्यहाँ अझ धेरै सिकेँ है। आज त्यहाँ चेन प्रेयर भएको थियो, अनि हामीले नाम दिइरहेको थियौँ, हप्तामा एक ताल दुई ताल चाहिँ दिइरहेको थियो है। अनि त्यहाँ पनि दुई तिन महिना, 2 महिना जस्तो रहेर मैले सेवा गरेँ।
किनकि मेरो वाइफको उपचारको लागि। यसरी उपचार हुने क्रममा डाक्टरसँग सबै बातचितहरू भए। अनि फाइनल रिजल्ट, अब सबै रिपोर्टहरू आए। अनि फाइनल रिजल्ट डक्टरको रिपोर्ट चाहिँ के भयो भन्दाखेरि अब तिमीहरूको चाहिँ नानी हुँदैन, तिमीहरूको चाहिँ तिम्रो वाइफको चाहिँ आज हार्मोनमा गडबड छ है, किनकि त्यो जो महिनावारी जो हुन्थ्यो आज मेरो वाइफको ठुलो समस्या चाहिँ आज त्यही थियो है, त्यो चाहिँ हार्मोनको कमीले रहेछ। अनि जो पाटेघर पनि सानो विभिन्न कुराहरू भने। अनि हामीले सबै ठाउँ उपचार गर्नु जाँदाखेरि त्यही कुराहरू भन्थे। अनि अन्त्यमा काठमाडौँमा पनि त्यही कुरा भन्यो। अनि उनीहरूले चाहिँ त्यति बेला चाहिँ अब टेस्ट टु बेबी समथिङ के भन्थ्यो, उनीहरूले त्यो प्लानिङ गरिदिए है, खर्च पनि निकालिदिए है, तिमीहरूको हुन्छ यसो गरिस् भने चाहिँ लगभग 7-8 लाख 9 लाख रुपियाँको हिसाब किताब निकालिदिए है। अब तिमीहरूले के गर्छौ तिमीहरूको डिसिजन भने है। अनि बुढा र बुढी मेरो श्रीमती र म बाहिर निस्क्यौँ, पार्किङमा आयौँ। अनि त्यहीँनिर हामीले आज प्रार्थना गऱ्यौँ है। मैले मेरो वाइफलाई भने, अब वाइफको मनसाय पनि त्यो थिएन है। अनि मैले भने प्रभुले दियो भने दियो, यो चाहिँ आज परमेश्वरको आज विरुद्ध हो है। मलाई त्यति चाहिँ परमेश्वरले आज आत्मामा त्यो हृदय आज दिनुभयो। प्रभुलाई आज धन्यवाद दिउँ, प्रभु ल अब तपाईँले दिनुभयो भने दिनुभयो, नत्र भएन भने भएन भनेर हामीले है घरमा धरानमा पनि खबर गऱ्यौँ है, यसरी बेलबारी पनि खबर गऱ्यौँ, ल भएन अब हामी आउँछौँ। यसरी सेवा गरिँदै गयो आयो। अब छोरी मान्छेको झन् धेरै चाहना हुँदो रहेछ है। प्रभुले मेरो जीवनमा गर्नुभएको एउटा ठुलो एउटा गवाही, एउटा काम है। अनि यसपछि हामीले सेवाहरू गर्दै गयौँ, गर्दै गयौँ। अनि समय आयो, एकताल हलेसीमा सेवा थियो, अनुप भाइजी पनि आउनुभएको थियो। अनि त्यो बखत हामी हाम्रो एउटा निश्चय है हाम्रो साथीभाइ हुन्छ एउटा सेवा गर्ने हिँड्ने सेवामा, त्यति बेला पनि हाम्रो 3-4 जना 4-5 जना ग्रुप थियो। हामी पति पत्नी पति पत्नी भाइहरू थिए। हामी दुई तिनवटा चारवटा बाइकमा चाहिँ हलेसी बिहानै 3 बजेको समयमा हामी हेऱ्यौँ, हिँड्यौँ है। अनि बाइकको यात्रा है त्यति टाढा, त्यति बेला त बाटो पनि त्यति ठिक थिएन र हामी जसोतसो हामी पुग्यौँ, बाटोमा हामी लड्यौँ पनि है। त्यस बखत त्यो सेवामा चाहिँ मेरो श्रीमतीले मलाई भन्यो, मलाई खान अलिक के भयो, असन्चो भएको जस्तो छ, खान मासु सासु मन लाग्दैन भन्यो। ए यहाँ समय चेन्ज भएर ठाउँ चेन्ज भएर होला भनेर भने। त्यहाँ 3-4 दिनको सेवा थियो। अनि हामी त्यसपछि वास्ता भएन, त्यसपछि फर्केर आयौँ। अनि त्यसपछि फेरि हाम्रो धरान सियोनको सिस्टर एसेम्ब्ली कनान बगुवामा छ, त्यहाँनिर पनि एउटा सेवा थियो। अनि त्यो बाटो चाहिँ चतराको भर्खर त्यहाँनिर त्यो ढुङ्गाहरू छाप्दै थियो, एकदम ग्राभेल बाटो, एकदम गडाङ गुडुङ बाटो थियो। सेवामा हामी ढिलो भइरहेको थियौँ। हाम्रो त्यही ग्रुप बाइकमा हामी एकदम तोछाड मछाड गर्दै एकदम स्पिडमा गयौँ है। मैले मेरो पत्नीलाई पछाडि राखेको थिएँ, अरू सबैको त्यसरी हामी गयौँ। त्यहाँनिर आउँदा जाँदा एकदमै ग्राभेल बाटो एकदम भर्खर बनिँदै थियो। त्यहाँनिर जसो तसो सेवाहरू सकाएर आयौँ। अनि मेरो साथीको घर रत्नचोकमा छ, त्यहाँनिर हामी एकछिन विश्राम गऱ्यौँ। अनि त्यहाँ मेरो वाइफले भने मलाई एकदम मेरो ढाड दुखिरहेछ, के भयो भन्यो। अनि मेरो साथीको छोराले आन्टी आउनु म थिचिदिन्छु भनेर उसले ढाड थिचिदियो, उफ्री उफ्री ढाड थिचिदियो है। भयो आन्टी भन्यो। अनि हामी गफसुफ गऱ्यौँ, छुट्यौँ। त्यसको लगतै फेरि बेलबारीमा चाहिँ आज युथ सेवा थियो है, जवान जवान सेवा थियो 2-3 दिनको। त्यहाँ पनि अनुप भाइजी नै हुनुहुन्थ्यो मुख्य वक्ता। अनि अब यो दुर्बलले चाहिँ सानोतिनो प्रभुको घरमा आज सानो किचनमा ठुलो किचनमा भारहरू आज दिनुहुन्थ्यो है। अनि त्यहाँ पनि म सानो किचनमा काम गरिरहेको थिएँ 4-5 दिनको लागि है। अनि त्यसो हुँदाखेरि त्यहाँ पनि अब त्यही कुरा दोहोरियो। मेरो वाइफले है मलाई आज खान एकदम मलाई उयो भयो भनेर भन्यो। अनि मैले पनि त्यत्तिकै अब ख्याल ख्यालमै है, ख्याल ख्यालमै मैले मेरो वाइफलाई जानु नि त एकताल गएर चेक गर्नु भनेर मैले भनेँ। त्योभन्दा अगाडि चाहिँ म सियोनमा काम गर्दै जाँदाखेरि है हामीसँग कतिपय कुराहरू चाहिँ है आज परमेश्वर स्वयं आएर नबोलेर काहीँ न काहीँ त्यो हिंस कतै न कतै दिन्छ। एउटा दाजु हुनुहुन्थ्यो है, रेस्पोन्सिबिलिटी ब्रदर, उहाँले मलाई जहिले भन्नुहुन्थ्यो, म त्यो सियोनमा पवित्र महासभा हुँदाखेरि अब दिनभरि अब काम गर्नुपर्ने त्यो पवित्र महासभाको लागि त्यहाँ काम गर्दा तिमन भाइ तिम्रो चाहिँ यसपालि चाहिँ छोरै हुन्थ्यो, छोरै हुन्थ्यो भन्थ्यो क्या उसले। खोइ के गरेर बुझेर भनेको हो, तर मेरो मनमा मलाई थाहा छ नि त है, तपाईँको कुरा चाहिँ साँचो होस् हौ दाजु है, अब त्यत्रो उपचार गरेर आएको छ, सबै कुरा गरेर आएको छ है, तर दाजुले चाहिँ मलाई जहिले अब त्यो जिस्काउनु हुन्थ्यो कि तिम्रो काम तिमीले है, तिमीले आज प्रभुले आशिष दिनुहुन्छ, तिम्रो छोरै हुन्छ हेर है हेर भनेर जहिले भन्नुहुन्थ्यो उहाँले है। उहाँ चाहिँ इभन म माल्टा आउनुभन्दा अगाडि पनि माल्टामा चाहिँ तिमीले राम्रो काम गर्छौ है, तिम्रो त्यहाँनिर चाहिँ अब हुन्छ त्यहाँनिर केही न केही है, तिमीलाई चाहिँ अब ठिक हुन्छ तिमीलाई त्यहाँनिर भनेर उहाँले माल्टाको कुरा पनि उहाँ दाइले मलाई यसरी मजाक मजाकमा त्यो हुन्छ नि भनिरहनु हुन्थ्यो कि, तर अब मैले प्रार्थनै गर्थेँ, त्यो छोराको लगावमा पनि हुने कुरा पनि उहाँले भन्नुभयो। त्यसपछि त्यो गोसेनको सेवाकाईमा पनि अनि मेरो वाइफले त्यस्तो भनेपछि मैले वाइफलाई भने जानु नि त त्यता चेक गरेर आउनु त भन्दाखेरि त है आज त्यहाँनिर पोजिटिभ देखियो अरे है, उसले चाहिँ त्यो युरिनबाट टेस्ट गरेछ। अनि आएर भने फेरि मलाई विश्वासै भएन। अब हेर्नुहोस् है, म फेरि एकछिन काम सकाएर लगभग 6-7 बजेतिर एकछिन म गएँ है त्यहीँ मेडिकलमा, फेरि गरेँ, फेरि देखायो छ हौ छ भने त्यो मेडिकलको उयसले पनि है यो त आज हामीले सोध्दै नसोचेको कुरा, आज हृदयमा पनि आज जो मैले अघि वचन पढेँ हामीले आज आँखाले नदेखेको, कानले नसुनेको, हृदय चित्तमा पनि नबुझेको कुरा, त्यता त ध्यानै छैन। तर पनि अझै हेर्नुहोस् हाम्रो विश्वास। तर हामी बुढाबुढी बाइकमा हामी प्रार्थना गर्दै आयौँ है, अनि हामी घरमा गयौँ, हामीले हृदयभरिको धन्यवाद गऱ्यौँ, प्रार्थना गायौँ, प्रार्थना गऱ्यौँ। अनि हाम्रो सल्लाह भयो अब सेवा सकेपछि तुरुन्तै आज घोपा क्याम्प धरान जाने अनि त्यहाँनिर राम्ररी चेक जाँच गर्ने भन्ने। अनि फेरि गएँ, धरान गएपछि फेरि त्यही दाइ जसले तिम्रो चाहिँ छोरा हो त्यो दाइ चाहिँ अलिकति यो मेडिकल फाटमा चाहिँ अलिक राम्रै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो फेरि है त्यहाँनिर गाँठागुठी हुँदा पनि त्यस्तो देखिन्छ टिमो है, त्यही पनि जानु न देखाउनु न भनेर भन्यो। अनि त्यसपछि डक्टर सबै अपोइन्टमेन्टहरू सबै रेडी भयो, ब्लडदेखि पनि बच्चा देखियो। त्यसपछि भिडियो एक्सरे गर्ने तयारी भयो, सबै भयो। जब मेरो श्रीमतीलाई आज त्यो भिडियो एक्सरे गर्ने जग्गामा हालियो है, मलाई त्यो कुर्सीमा बसाइयो। अनि त्यो डक्टरले जब उसको औजारहरू मेरो श्रीमतीको पेटमा आज चलाउन थाल्यो, म एकछिन आँखा चिम गएँ, फेरि मैले प्रार्थना गरेर आँखा खुल्यो है। जब चलायो त्यहाँनिर एउटा सानो एउटा बच्चाको आकारहरू आउन थाल्यो। अनि सबै कुराहरू सकेपछि डक्टर बडो रिसायो हामीसँग, तिमीहरू त्यो पढे लेखेको मान्छेहरू भएर नानी आज तेरो पेटमा आज 4 महिना लगभग 5 महिनाको आज पुगिसक्यो, तिमीहरूलाई केही थाहा छैन, भर्खर आएको तिमीहरू। हामी पनि एकदम सक भयौँ, तर हामीलाई थाहा छ। मन मनमा मैले प्रभुलाई धन्यवाद दिएँ। आज यो परमेश्वरको आज काम, हामी जस्तो एउटा दुर्बल कमजोरहरूको विश्वासलाई प्रभुले तोड्न दिनु भएन। मण्डलीको प्रार्थना, हाम्रो प्रार्थना आज प्रभुले सुन्नुभयो। आज 4 महिनाको आज भइसकेको रहेछ, लगभग 5 महिनाको हाराहारी। अनि त्यो दिनहरू आज सम्झे, आज पहाड गएको भनिन्छ 3 महिनाको पिरियड चाहिँ एकदमै खतरनाक हुन्छ भन्छ, यात्राहरू नगर्नु भन्छ। तर हामी आज सेवा आज त्यो पहाडहरू कुदिरहेको थियौँ, हामी लड्यौँ। आज त्यो सबै कुराहरू मलाई फ्ल्यास ब्ल्याक भयो, त्यो कुराहरू सबै सम्झे जुन दिन चाहिँ आज मेरो श्रीमतीको गर्भमा चाहिँ आज नानी रहेछ। तर हामीलाई थाहै थिएन, हामीले सोचेको पनि थिएनौँ। तर समयले प्रभुले आफ्नो समयमा त्यो काम गर्नुभयो र यसरी प्रभुले एउटा छोरा दान दिनुभयो। अनि छोराको नाम हामीले आज ओबेद राख्यौँ। अनि छोरालाई पनि प्रभुको दयामा है आज हामीसँग यहाँ माल्टामा प्रभुले ल्याउनुमा सहायता गर्नुभयो। यसरी प्रभुले है प्रभुलाई विश्वास गरेपछि अनि प्रभुले एउटा नयाँ जीवन उद्धार मुक्ति दिएपछि अनि प्रभुको सेवा गर्दै जाँदा हुँदै प्रभुले आज यो दुर्बलको आज जीवन प्रभुले गर्नुभएको एउटा विश्वासको एउटा काम है, आज विश्वासमा बढाउने काम जो सबसे पहिलो काम चाहिँ आज जो मेरो श्रीमतीलाई जो हामीलाई जो एउटा बच्चाको एउटा चाह थियो आज त्यो प्रार्थना आज सुनिदिनु भयो। यसरी है सेवा गर्दै नानी पनि भए, त्यसपछि सेवा गर्दै गए अनि आजको दिन तक सेवाहरू गरिरहेको छु। अरू धेरै कुराहरू छ। यो चाहिँ एउटा प्रभुले गर्नुभएको मेरो जीवन अपरिहार्य है, एउटा एकदमै प्रभुको एउटा अचम्मको एउटा काम है। यो चाहिँ आज म जहाँ उभिन्छु, जति बेला म यो कुराहरू आउँछ मैले प्रभुको छोराछोरीहरूलाई मण्डलीमा जहाँ होस् म यो कुरा, यो वचन आज यो गवाही चाहिँ आज म दिन्छु। यो एउटा मेरो प्रभुले राखिदिनु भएको एउटा गवाही। त्यसपछि है अब समय छैन, त्यसपछि त्यहाँदेखि आज झन् हाम्रो विश्वासलाई बढाउँदै गयो है। मैले अघि नै मेरो परिवार बाँचेको कुरा पनि त्यो पनि एउटा मेरो जीवनमा एउटा अद्भुत एउटा परमेश्वरले काम गर्नुभयो है। आज सानो विश्वासमा आज कमजोर दुर्बलतामा प्रभुलाई आज पछ्याइराख्दाखेरि, परमेश्वरको हातलाई समाइराख्दाखेरि, एकदम विश्वासकारिताको साथमा आज मण्डलीको अधीनतामा परमेश्वरको डर र भयमा एकदम प्रार्थना सहित आज हामी लागि परमेश्वरलाई आज पछ्याइराख्नु भयो भने परमेश्वरले आज हामीलाई कहिले पनि आज छोड्नुहुन्न, कहिले पनि आज त्याग्नुहुन्न, कहिले हामीलाई निराश हताश आज बनाउनुहुन्न। त्यसो हुँदाखेरि हाम्रो परमेश्वर चाहिँ आज महान परमेश्वर हुनुहुन्छ। यसरी प्रभुले आफ्नो कामहरू मेरो जीवनमा गर्दै गर्नुभयो। अनि 2018 सालमा है मेरो एउटा साथी आए 17 सालतिरै अन्तिम अन्तिमतिर, अनि यही माल्टाको प्रपोज लिएर आयो। ऊ पनि मेरो एकदमै विश्वासिलो साथी। साथी तिमी माल्टा जान्छौ कि कहाँ के गर्छौ, एउटा प्रपोज आएको छ जाने भए भन है भन्दाखेरि उसले मैले हुन्छ भने, म अलिकति छिटो बोलेँ। अब प्रभुको मेरो गवाही अब मैले यतिमा राखेँ, त्यहाँदेखि प्रभुले यहाँसम्म अब माल्टाको काम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ, अनि मैले यसरी माल्टा आउने त इच्छा थिएन, म कोरियाको लागि प्रयत्न गरिरहेको थिएँ, क्लासहरू पढिरहेको थिएँ। तर अचानक मेरो साथी आए मेरो दोकानमा, मेरो फास्टफुडमा आएर उहाँले मलाई भन्नुभयो, है तिमी रोम मेरो साथी छ माल्टामा, उसले मान्छेहरू खोज्दैछ, जाने कि नजाने हो भनेर भन्यो। मैले हुन्छ नि त गरिदिनु, पासपोर्ट दिनु नि त भनेर पासपोर्ट सासपोर्ट दिएँ। अनि काम गर्नुभयो। त्यति बेलै मात्र थाहा भयो है यो माल्टा भन्ने जग्गा बाइबल हेरिराखे बोकिराखे पढिराख्दा पनि माल्टा चाहिँ आज स्वयं है यो प्रेरित 28 आज प्रष्टसँगले आज लेखिएको रहेछ है, यहाँ लेखिएको रहेछ। अनि प्रभुको दास अस्ति हाम्रो यो मेसको सेवा सुरु हुँदाखेरि हाम्रो बडा अङ्कल राजन अङ्कल आउँदा हुँदा उहाँले झन् क्लियर रूपमा माल्टाको विषयमा अनि माल्टामा यो प्रेरित 28 लेखिएका कुराहरू इतिहासहरू यही जग्गामा रहेछ। हामीलाई त एउटा मात्र के थाहा थियो भन्दाखेरि चाहिँ माल्टामा चाहिँ पावलको जहाज आए ठोके, त्यो टापु हामीलाई थाहा थियो, तर त्यो टापु पश्चात त्यहाँनिर छ कुरा आगोको झिग्रा बालेको। अनि आज पौलुस जसले आज अतिथि संस्कार गर्छ पावललाई, आज त्यो जग्गा पनि आज रहेछ। अनि पावलले 2 महिना बसेर सेवा गरेको त्यो क्याटिकम जो गुफा है, त्यस बखत प्रभुको दासले सेवा गरेको 2 महिना माल्टामा बसेर त्यो जग्गा पनि आज प्रभुको दास आइकन उहाँहरूको प्रार्थना उहाँहरूको स्टडीको कारणले गर्दा त्यो जग्गाहरू पनि हामीले देख्न सक्यौँ। अब हामीलाई सजिलो भयो पाहुनाहरू आउँदाखेरि त्यो जग्गालाई। यो चाहिँ एउटा एकदमै एउटा पवित्र भूमि, आज एउटा ऐतिहासिक भूमि, तर आज यहाँ चाहिँ रोमन क्याथोलिकहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यति वास्ता छैन है। आज त्यो जग्गा पनि जहाँ पावलले 2 महिना बसेर सेवा गरे त्यहाँ गुफाहरू छ, लुक्ने जग्गाहरू सानो सानो क्याटिकमहरू हुन्छ नि, त्यो गुफाहरू जस्तो छ, तर उहाँहरूले त्यहाँनिर खै के लेखेको, सेकेन्ड वर्ल्ड वारमा चाहिँ लुक्ने जग्गा भनेर यत्रो पम्पलेट टालिदिएको छ है। आज उनीहरूलाई आज थाहै छैन कि ज्ञानै नभएको हो कि महत्वै नदिएको हो कि, तर त्यहाँनिर प्रभुको दासहरू आइकन है आज आँसुसहित आज प्रार्थना गरे। अस्ति भर्खरै पनि है दानियल अङ्कल अनि बिर्ख अङ्कल आउनु भएको थियो, उहाँहरूलाई पनि त्यो जग्गाहरू आज देखाउन सक्यो। अङ्कल त धेरै ताल आउनुभयो, तर हामीले सुरुमा त्यही पावल प्रेरित त्यो ठोकिएको जग्गा मात्र हामीले देखाउन सक्यौँ। तर अब इन्फर्मेसन प्रभुको दासहरूले प्रार्थनासहित यही प्रेरित 28 नै अध्ययन गर्दै त्यति 14 दिनको अध्ययन मध्येमा उहाँले सबै ठाउँहरू देखाउने, हामीले चाहिँ त्यहाँ लाने है। आज त्यो जग्गाहरू पनि यही जग्गामा रहेछ। अनि त्यही बेला थाहा भयो माल्टा भन्ने जग्गा रहेछ। अनि मैले माल्टा आउने निर्णय गरेँ प्रभुको दयामा। यहाँ मैले कोट पनि गरेको छु, प्रेरित 28 आउनुभयो भने। अनि मैले सबै एप्लाईहरू गरेँ। त्यसपछि आज यो कति साल रहेछ, 2018 साल 8 महिना 17 गते रहेछ, मेरो पारिवारिक सेवाको पाठ रहेछ। मैले यहाँ नोट गरेको छु, लेखेको छु है। बिहान हाम्रो यो पाठ थियो, दिउँसो चाहिँ आज खबर आयो। आज त्यति बेलै मैले खबर पाइकन चाहिँ मैले यहाँनिर कोट गरेको है, दिउँसो चाहिँ तेरो भिसा लाग्यो है भनेर खबर आयो। त्यस पश्चात हाम्रो बिहानको हाम्रो पारिवारिक पाठ पनि आज प्रेरित 28 रहेछ। त्यसो हुँदाखेरि अनि मैले प्रभुलाई धन्यवाद दिएँ, सायद प्रभुकै इच्छा होला माल्टा जाने। अनि माल्टामा आउने निर्णय भयो, माल्टा आएँ। 2018 सालमा म माल्टा आएँ। अब 10 मिनट छ, ल मैले 10 मिनट छ, 10 मिनटमा म सकाउँछु, धैर्य गरिदिनुहोस्। अनि 2018 सालमा चाहिँ म यसरी माल्टा आएँ। माल्टा आउँदाखेरि एउटा बहिनी, धरानकै बहिनी रहेछ, पहिलेदेखि आएको रहेछ। एकजना बहिनी चाहिँ यहाँ छ है, उसलाई पनि यसो भेटघाट हेरचाह गर्नु भने है। त्यस पश्चात उहाँलाई पनि मैले भेटाएँ अनि बातचित भयो। म नोभेम्बरमा आएँ। अनि नोभेम्बर सकेपछि हामीले अन्तिम अन्तिममै मैले त्यो बहिनीलाई भेटाएँ। अनि मेरै कोठामा मैले भने, अब हामी यसरी बस्नु हुँदैन, हामी सेवा गर्नुपर्छ है, ल आइतबार हामी भेला हौँ अनि धन्यवाद गरौँ, मङ्गलबार यसो भेला हौँ, प्रार्थना गरेर छुट्नुपर्छ है भनेर हामी दुईजना थियौँ है। त्यसपछि प्रार्थना गरिँदै गयो। त्यसपछि प्रभुका छोराछोरीहरू भेट हुँदै गएँ। अनि मेरो आदत चाहिँ है, म भयङ्कर पढ्छु भन्नु खोजेको त होइन, यहाँ त अब ट्रान्सपोर्टेसन भनेको बस मात्र हो। र मेरो आदत चाहिँ म बिहान बेलुका फर्किँदाखेरि चाहिँ म बाइबल पढेर, म बुझेँ नबुझे पनि म बाइबल पढेर आउँथेँ, पढेर जान्थेँ। त्यो बखतमा चाहिँ प्रभुको छोराछोरीहरूले नोटिस गर्दा रहेछ, अनि मलाई सोध्थ्यो तपाईँ क्रिस्चियन हो भन्थ्यो, सेवा कहाँ गर्नुहुन्थ्यो भन्थ्यो। अनि पहिलो भेट चाहिँ तपाईँहरूले पनि चिन्नुहुन्छ है, अब्राहम भाइ हो है, ऊ पनि रोमन क्याथोलिक चर्चतिर जाँदो रहेछ, ऊ पनि अरू झुन्डमै आज सेवा गर्ने रहेछ नेपालमा, तर उसले एउटा साँचो शिक्षा आज खोजिरहेको रहेछ। त्यो भाइ मैले सुरुमा भेटाएको भाइ माल्टामा है, तपाईँहरूले चिन्नुहुन्छ पनि होला है, अनलाइनमा पनि सेवामा आउनुहुन्छ, र रेस्पोन्सिबिलिटी ब्रदर पनि हो उहाँ, उहाँको श्रीमती अहिले स्पेनमा हुनुहुन्छ है। त्यसो हुँदाखेरि त्यो भाइ पहिलोचोटि आज बसमा भेटाइयो है। अनि त्यो भाइले दाइ म पनि सेवा खोजिरहेको छु, के गर्नुपर्छ भने मैले आउनुहोस् मेरो घरमा हामी बस्दैछौँ, ल आउनु प्रार्थना गरौँ भने त्यति मैले जानेको त्यति भने तिनजना भइयो। त्यसपछि अब बस्नु अरू दिदी बहिनीहरू दाजुभाइहरू भेट्दै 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 गयौँ। अनि त्यसपछि सेवाहरू आज मान्छेहरू प्रभुले ल्याउँदै जानुभयो। त्यस पश्चात है अब कोरोना पनि निस्किहाल्यो। अनि हामीलाई पनि अहिले यो तपाईँहरूलाई सङ्गति देखिराख्दाखेरि मैले हरेक कुरा नोट गरेको छु है। आज हामीले 18 सालमा सेवा गरौँ, 19 लगभग त कोभिड निस्किहाले। त्यसपछि है हामीले प्रार्थनासहित है अनि युके बेरेकाले धेरै आज त्यो अनलाइनको सेवाका कोभिड हुँदाखेरि यति राम्रो आशिष हुन्थ्यो है। आज दिन दिन दिनै आज यहाँदेखि पनि त्यहाँदेखि पनि सबै जग्गादेखि अनलाइन सेवा हुन्थे। त्यसरी हामीले पनि दुःख सुख यहाँ सेवा गर्दै थियौँ अनि बातचित भयो। त्यसपछि कोरोना सकेपछि 2020 साल है आज नोभेम्बर महिनाको 24 तारिकदेखि चाहिँ मङ्गलबारको सेवा चाहिँ आज दानियल अङ्कलद्वारा प्रार्थनाको सेवासहित यसरी नै हामीले है आज अनलाइनको सेवा त्यहाँदेखि निरन्तर आज सेवा सुरु गऱ्यौँ। अनि हामीले सूचनाहरू लेख्न पनि आज सुरु गऱ्यौँ। अनि हामीले 2021 सालदेखि चाहिँ प्रतिज्ञा मण्डलीको प्रतिज्ञाहरू पनि आज तान्न सुरु गऱ्यौँ। प्रतिज्ञा चाहिँ आज बेरेक्काले नै आज दानियल अङ्कलले तानिदिनुहुन्थ्यो, बेरेक्काको प्रियजनहरूले तानिदिनुहुन्थ्यो। यसरी उहाँहरूको साथ सपोर्टले हामीले निरन्तर यसरी नै अनलाइन सेवा है मङ्गलबार आइतबार मात्र हुन्थ्यो सेवा गरिराख्यौँ। र यसरी प्रभुले आफ्नो कामहरू आज बढाउँदै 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 जानुभयो। उहाँहरू भिजिट आइदिनु भयो। त्यस पश्चात अब है प्रभुले यहाँनिर आफ्नो छोराछोरीहरू पनि ल्याउँदै गयो। मैले प्रार्थना गरिराखेको थिएँ, प्रभु तपाईँको छोराछोरीहरू अब आउनुपर्छ। दुबईदेखि एकदम राम्रो राम्रो प्रभुमा डर भय मान्ने जवान जवान भाइहरू परमेश्वरले आज पठाइदिनु भयो। आज जसले चाहिँ आज मण्डलीको आज भारहरू आज बोकिरहनु भएको छ है, एकदमै आज सहायता पुर्याइरहनु भएको छ। यस्ता जवानहरू आज ल्याइदिनु भएको छ है। यसरी प्रभुले बचाउँदै गयो। एउटा अर्को डिनोमिनेसनमा सेवा गर्ने उहाँ चाहिँ दार्जिलिङको हो, उहाँ पनि दुबईदेखि आएको अरू झुन्डको यहाँ सङ्गतिमा आउँदै गयो आउँदै गयो। उहाँले पनि खाँटी शिक्षालाई खोज्ने चाह गर्नुभयो। उहाँको नाम चाहिँ दिवस बर्देवा हो। उहाँ आउनुभयो, उहाँले निर्णय लिनुभयो अब बप्तिस्मा लिने है। आज उनले बप्तिस्मा पनि लिए है, बप्तिस्मा लिए। हाम्रो अङ्कल दानियलहरू आउँदाखेरि नै उहाँले फेरि बप्तिस्मा लिए। त्यति बेला 3 जनाको बप्तिस्मा भएको थियो है। सुरुमा चाहिँ 4 जना हाम्रो अब्राहमहरू नोभेम्बरको दिनमा यो चाहिँ 2020 साल 21 सालको हाराहारीमा हुनुपर्छ है। त्यसो हुँदाखेरि त्यो ब्रदरले पनि एउटा नयाँ जीवन पाए है। अस्ति भर्खर गए, पवित्र शादी गरेर फर्के है। अनि उसको आमा बाउ दाजुहरू पनि सबैजनाले आज हाम्रै झुन्डमा आएर उहाँहरूले पनि अस्ति भर्खर बप्तिस्मा गरे दार्जिलिङ, उहाँ चाहिँ खरसाङमा सेवा गर्नुहुन्छ है। उहाँहरूको परिवार पनि बाँचे। यसरी त्यो परिवार आए। अरू दुई तिनजना दिदीबहिनीहरू छ, उनीहरूले पनि अरू झुन्डमा सेवा, उनीहरूले पनि अस्ति नै अङ्कल आउँदाखेरि एउटा बहिनीले चाहिँ आज बप्तिस्मा लिए फेरि है, पतिले चाहिँ मानेको छैन, प्रार्थना गरिदिनुहोस्। यसरी प्रभुले आफ्नो कामहरू गर्दै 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 आउनुभयो। अनि हामीलाई एउटा यो मेस खोल्नेको विषयमा चाहिँ प्रार्थना भइरहेको थियो, अब के गर्ने कसो गर्ने है। अनि हामीले बिस्तारै यो अनलाइनको सेवाको बिना मान्छेहरू बढ्दै गए, अनलाइनमा एकदम उहाँहरू पनि व्यस्त हुनुभयो। अनि मान्छेहरू बढेको खण्डमा अङ्कलसँग बातचित गरिकन अब तिमीहरूले आफै त्यहाँदेखि नै कन्ट्रोल गर्दै जानु बिस्तार भनेर हामीले बिस्तारै बिस्तारै यो अनलाइनको सङ्गतिदेखि है आज हामीले हट्यो। अनि हामीले आफै गर्नु, उहाँहरूले सपोर्ट गरिदिनु भयो। त्यसै कारण यो अनलाइनको सङ्गति चाहिँ एकदमै आशिषमय छ है, हामीले गर्नुपर्छ र हाम्रो पनि एफोर्ट हामीले हाल्नुपर्छ। त्यसरी परमेश्वरले माल्टामा यसरी काम गर्दै जानुभयो। अनि यो मेसको सवालमा पनि बातचितहरू भइरहेको थियो, प्रार्थना गरेर एक दिन अचानक 25 सालमा अङ्कलले अब दानालाई मेसको लागि पनि अब केही गर्नुपर्छ होला बाबु भन्नुभयो। मैले पनि प्रार्थना गरिरहेको थिएँ। अनि हाम्रो मण्डलीलाई पनि प्रतिज्ञा 25 सालमा प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएको थियो। प्रस्थान समय छैन, 14:13 है, 14:13 दिनुभएको थियो, नडराओ स्थिर भई खडा हो अनि परमप्रभुको उद्धारलाई हेर भन्ने जो प्रतिज्ञा प्रभुले 25 सालमा यही प्रतिज्ञालाई दाबी गरेर प्रभु के छ तपाईँको इच्छा, के छ तपाईँको इच्छा भनेर प्रार्थनाहरू गरिराख्यौँ है। त्यस पश्चात अब त्यसै कारणले सङ्गति यो परमेश्वरको काम चाहिँ है हामीले आफ्नो जोस आज जागर अझै कसैलाई आज त्यस्तो तरिकाले आज परमेश्वरको आज काम चाहिँ आज गर्यो भने चाहिँ एकदमै है आज त्यहाँनिर चाहिँ शैतानले गडबड लिन्छ। तर प्रस्थान अघि हामीले हेऱ्यौँ 14:13 है, आज यशायाह 43:13 हाल्यौँ, मेरो काम गर्छु कसले मलाई रोक्छ भनेर। त्यसै कारणले प्रभुले आफ्नो काम गर्ने प्रभुको छोराछोरीहरूलाई आज चाहनुहुन्छ। त्यसै कारणले हामीले अघि हामीले त्यो पहिलो तिमोथी 3:15 पनि हेऱ्यौँ, त्यहाँ चल्ने चालहरू छन् है। आज हामीलाई पहिलो कुरो त हामी विदेशमा बस्नेहरूलाई चाहिँ है आज बलिदान चाहिँ एकदमै प्रभुको सेवाको लागि बलिदान चाहिँ हामीले दिनै पर्छ परमेश्वरको लागि है। प्रभुको प्रिय हाम्रो पिता पुर्खाहरूले हामीलाई यति सजिलो बनाइदिइसके, अब हामीले चुट्टाइ ठुकाइ निन्दा गिल्ला हामीलाई त्यस्तो खालके आज हामीले बलिदान दिनै पर्दैन। अब दिने भनेको बलिदान झन् परदेशमा हुनेहरूले त समयको मात्र बलिदान कति सकिन्छ, हामीले समय चाहिँ प्रभुलाई दिनु पर्यो प्रभुको काम आज बढ्नको लागि। आज 2जना 3जना 4जना 5जना कतिजना 3जना 4 परमेश्वरले थप्दै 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 लाग्छ। तर हामी चाहिँ आज बलिदानको भाव चाहिँ हामीसँग हुनुपर्छ यदि हामी परमेश्वरको सेवा आज गर्छौँ। म एउटा सानो मान्छे है, भर्खर जन्मेको मान्छे, तर प्रभुले दिनुभएको अनुभवमा मैले यो कुरा हजुरहरू समक्ष प्रभुको इच्छामा राख्दैछु। बलिदान चाहिँ झन् हामी परदेशमा हुनेहरूलाई आवश्यकता पर्दो रहेछ। त्यसो हुँदाखेरि आज हामीले बलिदान स्वरूप परमेश्वरको सेवा गर्नुपर्छ है। अनि हामी निस्वार्थ आज भावनाले आज सेवा गर्नुपर्छ। त्यही चालहरूमध्ये मेन इम्पोर्टेन्ट कुरा हामी आज्ञाकारी हुनुपर्छ। अनि हामी चाहिँ एकदम हाम्रो पिता पुर्खाहरूले गरेको सेवाकाई, उहाँहरूले फलो गरेको सेवाकाईलाई हामीले पछ्याइरहनुपर्छ। यी चारवटा कुरा चाहिँ एकदम हामीले हाम्रो विश्वासी जीवनमा राख्नु पर्दो रहेछ। त्यसो हुँदाखेरि अब मैले सक्छु 5 मिनटमा है। त्यसपछि हामीलाई यो प्रतिज्ञा दिनुभयो, त्यसको प्रतिज्ञाको आधारमा प्रार्थना गऱ्यौँ। अनि त्यसपछि प्रभुले स्वतन्त्र दिनुभयो। 2025 है 12 तारिक 28मा चाहिँ हामीले मेसको स्थापना गर्ने हामीले बातचित भए, प्रार्थना भए है। आज बेरेका अनि कालिम्पोङ एल्सा दाई सबैसँग प्रार्थना भइकन प्रभुको दास राजन अङ्कल आइकन मेस आज तोडिदिनु भयो है। अनि परमेश्वरले आफ्नो जीवित प्रतिज्ञा जब हामीले मेस तोड्यौँ अनि नयाँ सालको प्रतिज्ञा पनि दोस्रो सामुएल 7:16 पद दिनुभयो। अनि हामी अझ प्रभुमा आज निर्धक्क भयौँ, आज प्रभुको इच्छा रहेछ भन्ने कुरा हामीले जान्यौँ। मण्डलीको प्रतिज्ञा चाहिँ 26 सालमा चाहिँ दोस्रो सामुएल 7:16 पद, अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका लागि दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ भनिकन दोस्रो सामुएल आज 7:16 पद जो बप्तिस्मा हाम्रो मेस भए त्यस पश्चात तत्कालै नयाँ साल आए अनि त्यो प्रतिज्ञा प्रभुले दिनुभयो। अनि यसरी हामीले अहिले यी दिनहरूमा हामीले मङ्गलबार सेवा गर्दैछौँ है। बिहिबार हाम्रो कटेज सेवा महिनामा एकताल अहिले हामी गर्दैछौँ। महिनामा अन्तिम महिनामा एउटा होल नाइट प्रार्थना सेवाकाई हुन्छ, प्रार्थना गरिदिनु, जस्तै अब यो महिनाको भोलि छ। अनि महिनामा एकताल हामी प्रचार गर्छौँ विभिन्न ठाउँ ठाउँ जग्गा जग्गा चेन्ज गर्दै, जस्तै आज प्रचारमा आज लागिरहनु भएको छ। म यहाँनिर समय दिनु परेको कारण म जान सकिनँ, तर आज एउटा जग्गामा प्रभुको छोराछोरी सङ्गति गर्दैछु, त्यो प्रचारको सेवा हुँदैछ है। सन्डे स्कुल हामीसँग दुईटा है बालकहरू पनि आउनु भएको छ, अनि सन्डे स्कुलको सेवा पनि प्रभुको अनुग्रहमा हामीले गरिरहेको छौँ है। अनि दिदीबहिनी सेवा पनि अनि हुँदैछ। त्यसो हुँदाखेरि अनि हामीले यहाँसम्म आइपुग्दाखेरि प्रभुको अनुग्रह अनि प्रभुको छोराछोरीहरूको प्रार्थना अन्तर्विन्तीले प्रभुले आफ्नो कामहरू गरिरहनु भएको छ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। वाकास खान, उहाँ चाहिँ पाकिस्तानको मान्छे हुनुहुन्छ, उहाँ पनि आज मण्डलीमा आइकन सङ्गतिमा आए, 2-3 महिना आए। त्यहाँदेखि उसकै मुखले है आज मलाई फोन गरिकन ब्रदर I am ready है, म चाहिँ अब प्रभुलाई ग्रहण गर्छु भनिकन भने। अनि हामीले तत्कालै प्रार्थनासहित त्यो भाइ जो पाकिस्तानको भाइ हो, वाकास खान हो उसको नाम, अहिले उसलाई हामीले बाइबल पनि प्रोभाइड गरिदिएको छौँ है। अङ्कलले पठाइदिनु भएको थियो एउटा उर्दू बाइबल। आज उसले त्यहाँ लेख्छ, इङ्ग्लिस पढ्छ, बाइबल पढ्छ, ग्रहण पनि गरेको छ है, मुक्तिदाता भनिकन उसले आफ्नो पापहरू स्वीकारेको छ। अब बप्तिस्माको लागि तयारी हुँदैछु ब्रदर, म गर्छु, हाम्रोमा एकदमै डरलाग्दो छ भन्छौँ हामीले, भन्छ है प्रभुमा भरोसा गर्नुपर्छ है, किनकि उहाँहरूलाई त थाहा पायो भने त सिधै उयो गरिदिँदो रहेछ, एकदम डराउँछ पनि घरिघरि। तर प्रभुले आफ्नो समय दिनुहुन्छ, तपाईँ सङ्गति आउनु नछोड्नुहोस्, बप्तिस्माको लागि प्रार्थना गर्नुहोस् भनेको छौँ। वाकस थाम हो उहाँको नाम, तपाईँहरूले पनि प्रार्थनामा याद गरिदिनुहोस्। त्यो भाइ पनि आज बप्तिस्माको लागि तयारी छ है। त्यसै कारणले आजको दिनसम्म आउँदा हामी सानो आज हामी यो मामरे प्रार्थना भवनमा लगभग 25-30 जनाको हारीहारीमा छौँ, तर सङ्गति आउने है आज त्यति हुँदैन है, विभिन्न काम विभिन्न कारणले हुनसक्छ है। तर रेगुलर हामी 15-16 को हाराहारीमा हुन्छौँ। तर परमेश्वरको घरमा आज नम्बर भन्दा पनि सङ्ख्या भन्दा पनि परमेश्वरको घरलाई चाहिँ आज एकदमै प्रभुको अधीनतामा एउटा एकदमै एउटा परमेश्वरको उपस्थितिको एउटा घर, परमेश्वरको मण्डली चाहिँ एउटा एकदमै असल चालचलमा चल्ने एउटा मण्डली आज बनाउनु छ। त्यसै कारणले है हामी अब तपाईँहरूले प्रार्थना गरिदिइरहनु भएको छ, निरन्तर प्रार्थना गरिदिनुहोस् है। अब समय पनि सके, यहाँसम्म प्रभुले यसरी सेवाकाहरू दिँदै हामीलाई राख्नु भएको छ। अब अर्को हाम्रो एउटा रेस्पोन्सिबिलिटी भाइ छ, नोभेम्बरमा ऊ पनि एउटा जवानो है अब पवित्र शादीको लागि जाँदैछ है। अरू भाइहरू सबै यहाँनिर छन् है, उहाँहरू पनि सबै जवान जवानहरू छन्, सेवाहरू गरिरहेको छन्। अनि हामी चाहिँ यहाँनिर प्रार्थनासहित हामीले 7 जना हामी रेस्पोन्सिबिलिटी ब्रदरहरू छौँ है। एउटा म भए, हाम्रो अब्राहम भए है, अनि हाम्रो राजकुञ्ज हुनुहुन्छ, उहाँ पोखराको हुनुहुन्छ, सिमोन सुनार हुनुहुन्छ, उहाँ चाहिँ पश्चिम बुटवलको हुनुहुन्छ है। अनि त्यस पश्चात दिवस बर्देवा खरसाङ दार्जिलिङको दिवस तामाङ है, आज उहाँ पनि खरसाङ आज दार्जिलिङको आज हुनुहुन्छ। अनि सुवर्ण राई उहाँ चाहिँ गोसेन प्रार्थना भवन काठमाडौँको हुनुहुन्छ। यसरी हामी 7 भाइ अब प्रभुको प्रार्थनासहित रेस्पोन्सिबल ब्रदरहरू चालिनु भएको छ है। त्यसो हुँदाखेरि है तपाईँहरूसँग पनि यो सङ्गतिको माध्यममा भेटघाट गर्न पाएँ, एउटा सानो प्रभुको गवाहीहरू दिन पाएँ। मण्डलीको अरू धेरै थियो, तर समय भयो, मैले 5 मिनट बेसी लिइदिइसकेँ तपाईँहरूको, मलाई क्षमा गर्नुहोस्। र यसरी अब कति कुराहरू छुटे, तर प्रभुले यसरी कामहरू गर्दै ल्याउनु भएको छ। यहाँसम्म प्रभुले कामहरू गरिरहनु भएको छ। अहिले दुःख सुख प्रभुको अनुग्रहमा हामी सेवाहरू गरिरहेको छौँ र हाम्रो योजनाहरू प्रार्थनाहरू अघि मैले तपाईँलाई भने। अनि हामी तपाईँहरूलाई हृदयदेखि जति पनि युरोपमा आज सेङ्जेन कन्ट्रीमा हुनुहुन्छ, हामी हृदयदेखि तपाईँहरूलाई स्वागत गर्छौँ। मेस सुरु भएको छ, तपाईँहरू यहाँ भिजिट गर्न चाहनुहुन्छ, आउनुहुन्छ भने तपाईँहरूलाई एकदम धेरै स्वागत छ। खबर गरिदिनुहोस्, आउनुहोस् है। शनिबार आउनुहोस्, आइतबार सेवा सक्नुहोस्, सोमबार जानुहोस्। त्यसरी तपाईँहरू यहाँ मेसमा सहभागी हुन सक्नुहुन्छ। अनि प्रभुले यहाँनिर जग्गाहरू मैले अघि भने, यो 4वटा जग्गा, समय भएन, यो 28 को कुराहरू धेरै आज प्रभुको दासद्वारा यहाँ बताएँ। यहाँनिर तपाईँले 28 पढ्दै जानुभयो भने 4वटा यहाँ कुरा पाउनुहुन्छ। त्यो 9 भत्केको टापु, आज यो पोलियस है, जो चाहिँ आज जमिनदार थिए, आज त्यसले पावललाई उसको बाउ बिमारी हुँदा लगेको त्यो घर पनि त्यहाँनिर छ है। अनि त्यस पश्चात आज त्यो आगोको झिग्रा बालेको जग्गा पनि छ, जहाँ चाहिँ अहिले चर्च बनाएको छ। अनि पावलले त्यहाँ 2 महिना 3 महिना बसेर सेवा गरेको जग्गा पनि यो माल्टामै रहेछ। त्यसै कारणले यो एकदमै एउटा पवित्र भूमि र पवित्र देश है। अनि जो पावल प्रेरित यहाँनिर आए, हामी पनि आउन सक्यौँ। तपाईँहरू पनि है कहीँ कतै प्रार्थना गर्नुहोस् है, आज आउन चाहनुहुन्छ भने खबर दिनुहोस्, भिजिट गरिदिनुहोस्। हामी युकेदेखि धेरै भिजिट आउँछ, हामीले पनि सङ्गति पाउँछौँ है। अहिले 13 अगस्तमा पनि यसरी बेथानीदेखि चाहिँ प्रभुको जनहरू थोमस अनि हेम अङ्कलहरू आउँदै हुनुहुन्छ परिवार है। उनीहरू 13मा आउनुहुन्छ, 14, 15, 16मा आइतबार सोमबार चाहिँ फर्किनुहुन्छ, 3-4 दिन रहनुहुन्छ। त्यसरी युकेदेखि पनि सेवाहरू दिन भिजिट गर्न एकदम आउँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि हाम्रो पनि चाह छ, तपाईँहरूले रोमानिया पनि सेवाहरू राख्नुहुन्छ घरिघरि एउटा ओकेजनली है। हामी पनि प्रयत्न गर्दैछौँ त्यहाँ आउनको लागि। र मैले अघि प्रार्थना भने भयो भने हामीले प्रार्थना गरौँ, हामी है एकअर्कामा चिनजान एउटा युरोपभरि एउटा सानो एउटा एक दिन दुई दिन कति दिन सकिन्छ त्यो सेवाकाहरू, एउटा स्पेसल सेवाहरू टाइपको चिनजानको सेवा, प्रार्थनाको जस्तो सेवाकाहरू राख्ने हो प्रभुले इच्छा दिनुभएको छ। हामी यस विषयमा बडो प्रार्थना गरौँ। र मेरो पत्नी पनि यहीँनिर 2023 सालमा आइपुगे, छोरा अस्ति 24 सालमा आइपुगे, यहीँ हुनुहुन्छ। अर्को एउटा परिवार टिफिना परिवार हुनुहुन्छ, उसको पनि छोराहरू यहाँ छ। हामी परिवार परिवार छौँ। अरू परिवारहरू बोलाउनको लागि है प्रयत्न गरिरहेछ कतिले। त्यसो हुँदाखेरि सबै कुराको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्।
कमजोर दुर्बलतामा हामीले यसरी सेवा गरिरहेका छौँ। कति कुरा छुटे, कति कुरा भन्न जानिनँ है, तपाईँहरूले बुझेर प्रभुले बुझाएका हुन् है। अब मैले यतिमा राख्छु। फेरि पनि तपाईँहरूले दिनुभएको समयको लागि एकदम प्रभुमा भएर आभार छ है, धन्यवाद दिँदै म अब यतिमा राख्छु। सबैलाई प्रेमी जय मसीह।